नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नरहरि आचार्य। उहाँ कानुन, न्याय, संसदीय मामिला तथा संविधान सभा मन्त्री हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, यस उप उहाँ एउटा जिम्मेवार व्यक्ति पनि र उहाँले बोलेको कुरालाई आज मैले अर्थात् आम दर्शकवृन्दले एउटा आधिकारिक रूपमा पनि बुझ्दा हुन्छ। यसकारण कि मेरो बुझाइमा उहाँ एउटा निर्णायक तहमा हुनुहुन्छ र मुलुक एउटा बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। यस क्रममा लगभग 34 जनाको ज्यान गएको छ। अर्थात् मस्यौदा जारी भएपछि त्यसपछि त्यस सवालमा असहमत जनाउने पक्षहरूबाट भएको विभिन्न गतिविधिमा 34 जनाले ज्यान गुमाएका छन् र विगत लगभग एक महिनादेखि बन्द र हडताल जारी छ। 83 सभासद यो प्रक्रियाबाट अलग भएको घोषणा गरेका छन् भने कतिपय नेपाली काङ्ग्रेसकै मधेस केन्द्रित दल लगायत कतिपय नेताहरू अलिकति असहमत भएको यस्तो आवाजहरू आइरहेको छ र विभिन्न सञ्चार माध्यमहरूलाई पनि त्यसले स्पेस दिएको छ। त नरहरि आचार्य के भन्नुहुन्छ, यो पछिल्लो अवस्था कस्तो छ र सरकारले यसलाई कसरी बुझेको छ र अब के हुन्छ, यही विषयमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमि बताएँ। यस क्रममा लगभग 34 जना मानिसको ज्यान गयो। मधेस केन्द्रित दलहरू एउटा ठुलो उत्पात मचाएको यस्तो खालको अवस्थाबाट गुज्रिरहेका छन्। तपाईँ बताइदिनुहोस् त, अब सरकार गर्छ के? संविधान तपाईँहरू जारी नै गर्ने प्रक्रियामा अघि बढाउने कि अथवा स्थगित गर्ने?
अब यहाँनिर चाहिँ के छ भनेदेखि सरकार र संविधान सभालाई केही भिन्दै भूमिकामा हेर्नुपर्ने हुन्छ। भलै म संविधान सभाको सदस्य पनि छु र सरकारको मन्त्री पनि छु। अब सरकारले जनको पनि र धनको पनि दुवैको सुरक्षा गर्नुपर्ने र त्यसको क्षति हुन नदिनु पर्ने परिस्थिति छ। र सँगसँगै मुलुकमा संविधान घोषणा गर्नका निमित्त संविधान सभालाई चाहिँ जे जति परिस्थिति र अवस्था चाहिन्छ त्यो कुराहरू उपलब्ध गराइदिनु पर्नेछ। तर अब संविधान बनाउने चाहिँ संविधान सभाको जिम्मेवारी छ। त यो परिस्थितिमा अब हामी त्यही ढङ्गले यतिखेर काम गरिरहेको अवस्था हो। अब संविधान सभाले चाहिँ अब आफ्नो प्रक्रियाहरूलाई क्रमशः अगाडि बढाउँदै ल्याएको छ। हामी सबैलाई थाहा छ कि पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभाले पनि पहिलोपल्ट निर्धारण गरेको मितिमा संविधान बनाउन सकेन। त्यो बेलामा पनि सम्भवतः दुई तिहाईभन्दा बढी सदस्यहरू संविधान बनाऊ भनेर एउटै मुद्दामा एक ठाउँमा थिए। तर धेरैको भनाइ के रह्यो भनेदेखि दुईटा कारणले त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्था बन्यो। एउटा त हिजोको शान्ति प्रक्रियामा सहमत भएको एउटा मूल पक्ष जुन छ त्यो त्यतिखेर बाहिर भइरहेको अवस्था थियो। र अर्को कुरो अधिकतम सहमति, खालि प्राविधिक रूपले दुई तिहाई मात्रै नपुर्याउँ, अधिकतम सहमति पुर्याउँ भन्ने कुराहरू पनि थिए। यी सबै कारणले गर्दा हामीले फेरि निरन्तर प्रयत्न गऱ्यौँ र केही महिना पछाडि हामी अब हिजोको 9 बुँदेबाट 16 बुँदेमा आइपुग्यौँ। त्यो एउटा राजनीतिक सहमतिको विषय थियो र अहिले त्यही 16 बुँदेले निर्देशित गरेका विषयहरूमा हामी अगाडि बढ्दैछौँ र त्यसैलाई मूल आधार बनाएर हामी काम गरिरहेको अवस्था हो।
तर त्यसमा ठाडे दुधगारे नि त। अब यसो हेर्दाखेरि आफूलाई मधेस केन्द्रित दल बताउने मधेसी सभासद अथवा मधेस केन्द्रित दलका अगुवाहरू, कतिपय जनजाति बताउने र चौथो ठुलो दल भन्नुहोस् राप्रपा नेपाल पनि यो प्रक्रियाबाट अलग भयो। तपाईँहरूलाई दुई तिहाई बहुमत पुग्छ, तर यसरी जारी हुने संविधान यदि प्रक्रियामा स्थगन गर्नु भएन भने त्यसरी जारी हुने संविधान कार्यान्वयन हुन सक्छ?
होइन, यसो छ, कुरो के छ भनेदेखि मान्छेहरू अलग भएका छन् तर तिनका मुद्दाहरू फरक छ। राप्रपालाई ल्याउन सकिन्छ यदि राजतन्त्रको विषयमा त्यहाँ भोट हाल्न पाउने परिस्थिति बन्यो भने हामी आउँछौँ भनेका छन्, होइन? अब त्यो भोट हाल्नलाई संविधान सभाको नियमावलीभित्र मिल्दा नमिल्ने कुरो छैन। राप्रपाले जस्तो अहिले तपाईँले भन्नुभयो नि 79 जना जति बाहिर छन्, राप्रपासँग 25 जना छन्। राप्रपासँग यदि 60 जना मात्रै हुने हो भने उनले भनेको ढङ्गबाट त्यो प्रक्रियामा उनीहरू सामेल हुन मिल्ने अवस्था हुन्छ। 10%ले हात उठाएपछि त्यहाँ विभाजन हुन्छ। अहिले पनि भोट हाल्न पाउँछन्, नपाउने होइन। अहिलेको भोट भनेको ध्वनिमतले हाल्नुपर्ने हुन्छ पहिलो चरणमा, पछि त हस्ताक्षर गर्ने कुरा छँदैछ, तर सुरुमा चाहिँ ध्वनिमतले हाल्नुपर्ने हुन्छ। अब उनीहरू चाहिँ त्यसमा विभाजनै होस् भन्न चाहन्छन्। कतिजना राजतन्त्रको पक्षमा छन्, कतिजना छैनन् भन्ने कुरा प्रष्ट देखिन पाइयोस्, हामी चाहिँ राजतन्त्रको पक्षमा छौँ भनेर देखिन पाइयोस् भन्छ। तर जो बाहिर गएका छन् तिनले उनीहरूलाई समर्थन गरेका छैन। उनले हामीलाई मात्रै समर्थन नगरेका होइन, राप्रपालाई पनि समर्थन गरिरहेका छैनन्। तर अरूले जे मुद्दा उठाएका छन् सङ्घीयताका बारेमा, अरू विषयहरूमा, राप्रपा फेरि त्यसलाई समर्थन गरिरहेका छैन। यो पक्षलाई नहेरिकन हामीले सगोलमा हेऱ्यौँ भने स्थिति चाहिँ अस्पष्ट जस्तो लाग्न सक्छ, अप्ठ्यारो जस्तो लाग्न सक्छ।
तर शत्रुको शत्रु मित्र भन्छ नि एज अ राजनीतिमा, त्यो हिसाबले केही मुद्दामा तपाईँहरूलाई असहयोग गर्ने कस्टमा उहाँहरू एक ठाउँमा उभिन सक्छन्।
होइन होइन ठिक छ, होइन होइन ठिक छ। एक ठाउँमा उभिए पनि उहाँहरूलाई एक ठाउँमा उभिन त उहाँहरू भित्र भए पनि सक्नुहुन्छ। राप्रपा नेपाल त भित्रै बसेर उभिन नि खोजेको छ। अब उहाँहरूको आग्रहलाई पुरा गर्न त हामी नै उठ्न पर्ने भयो राप्रपा नेपालको चाहिँ उसमा। अब त्यो हामी सैद्धान्तिक रूपले पनि गर्न मिल्दैन, एउटा वैचारिक हिसाबले, दार्शनिक हिसाबले, के हिसाबले गर्न मिल्दैन। त्यो हामीले सहयोग गरिदिन्थ्यौँ होला अरू विषय भए, तर यो विषयमा त गर्न मिल्दैन। त्यसैले यो पक्षलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र फेरि अब मधेस केन्द्रित दलहरू भनेर तपाईँले भनिरहनु भएको छ, उहाँहरूले समग्र 22वटै अब अहिले तराई मधेस भनेका जिल्लाहरूमा उहाँहरूलाई गएको निर्वाचनमा प्राप्त भएको जनमत कति हो, कतिजना उहाँहरूको त्यहाँबाट निर्वाचित भएर आउनु भएको छ। मधेसबाट त अरू दल पनि निर्वाचित भएर आएको छ। मलाई लाग्छ सबैभन्दा धेरै सदस्यहरू मधेसबाट फेरि काङ्ग्रेसले जितेर आएको पनि छ।
तर काङ्ग्रेसी सभासदहरू पनि जसरी जुन प्रक्रियाबाट अघि बढ्न खोजिएको छ त्यसमा असहमत छन् रे नि त, आम सञ्चार माध्यममा त्यो कुरा आएको छ।
होइन, त्यसमा के छ भनेदेखि त्यसमा विभिन्न विचारहरू छ, विचारहरू नभएको होइन। एउटा कुरा के छ भनेदेखि यो संविधान पूर्ण रूपमा कुनै दललाई पनि स्वीकृत भइरहेको छैन पूर्ण रूपमा। त्यसको मतलब के हो भने मतलब यसमा सबैका विचारहरूलाई समेटिएको छ, एउटाको मात्रै विचारलाई पूर्णता। जस्तो भनौँ न, काङ्ग्रेस सबभन्दा ठुलो पार्टी, काङ्ग्रेसको सभापति सुशील कोइराला, उहाँ सभासद पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यो अलग कुरा हो, सभासद हुनुहुन्छ। उहाँलाई प्रस्तावनामा बहुलवाद राख्नु परेको छ, राख्न सक्नु भएको छैन। उहाँले सक्नु भएन, हामीले सकेनौँ, हामी पनि त्यसै त्यही पार्टीका सदस्य हौँ, हामीले सकेका छैनौँ।
होइन, असहमति जनाउँदै त्यो प्रक्रियामै सामेल हुने एउटा पार्ट, तर यहाँ त दुर्घटनाहरू दिनानुदिन घटिरहेछ नि, त्यस कारणले।
किनभनेदेखि होइन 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 त्यसलाई खालि एउटा एङ्गलबाट मात्रै हेर्नु भएन। अब संविधान सभाले संविधान जारी गर्दा कठिनाइहरू उत्पन्न हुन्छ। हेर्नुहोस्, खालि यो हाम्रो नेपालको मात्रै अनुभवको कुरा होइन। हामी के गर्छौँ भनेदेखि कुनै पनि विषयलाई अत्यन्तै एउटा कुनामा लगेर हेर्छौँ। हाम्रो छिमेकमा भारतमा पनि त संविधान बनेकै हो, संविधान सभा मार्फत संविधान सभाको निर्वाचन भयो, संविधान सभा नै विभाजित भयो। संविधान सभा विभाजित भयो नि, देश त त्यसभन्दा पछाडि विभाजित भएको। संविधान सभा नै विभाजित भयो अनि त्यसपछि देशै विभाजित भयो र जो बाँकी रहेको संविधान सभाका सदस्य थिए तिनले यतापट्टि संविधान बनाए, उता बनाउन उनीहरूलाई कठिन भयो। अनि यता बनाएको संविधान फेरि दक्षिण भारतका मान्छेहरूलाई त्यति चित्त बुझ्दो भएन, उनीहरूलाई 12 वर्ष लाग्यो त्यस पछाडि जारी भइसकेपछि कतिपय बुँदाहरूमा चित्त बुझ्न। भने मतलब यो प्रक्रिया अलिक जटिलै प्रक्रिया छ, जनतालाई आम ढङ्गले प्रक्रियाबद्ध किसिमबाट जानुपर्छ। त्यसैले हामी प्रक्रियालाई छोड्नु हुँदैन भनेको छौँ। धेरै मान्छेलाई यसलाई प्राविधिक रूपले हेर्न खोजे, प्रक्रिया नछोड्ने यो प्राविधिक कुरो हो कि भने, प्राविधिक कुरो मात्रै होइन, यो राजनीतिक कुरा पनि हो। किनभने हामीले प्रक्रियालाई छोड्यौँ भनेदेखि हामीले समात्ने मूल आधार केही पनि उपलब्ध हुँदैन। हेर्नुहोस्, असहमति त भनिहाल्यो नि, काङ्ग्रेसभित्रैका सदस्यहरूको पनि कतिपय कुरामा कसैलाई बहुलवाद राखेको राखिएन भन्ने कुरा छ, कसैलाई कहाँ त्यहाँ राख्नुपर्ने यता राखियो भन्ने छ, कसैलाई समाजवादै चाहिँ किन राख्या भन्ने छ फेरि काङ्ग्रेसमा। हेर्नुहोस् है, जबकि काङ्ग्रेस आफै समाजवादी पार्टी हो, तर पनि काङ्ग्रेसकै मान्छेहरूलाई यो समाजवाद किन राखे, यो राख्नै नहुने। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भनेको छौँ हामीले।
त्यो पनि काङ्ग्रेसका कतिपय सदस्यहरूलाई चित्त बुझेको छैन
काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूको पुच्छर हुन लाग्यो भन्ने त्यस्तो होइन चार्ट होइन।
लाग्यो। जबकि हाम्रो 12 सालदेखि निरन्तर हामीले समाजवादका पक्षमा हामीलाई उभ्याइरहेका छौँ र प्रस्तावनामा प्रष्ट रूपले भनिएको छ कस्तो खालको समाजवाद, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद।
भोलि भोट कास्ट हुने अवस्थामा संविधान सभामा ध्वनिमतको आधार भने एज भोट कास्ट हुने अवस्थामा पुग्यो भने काङ्ग्रेस एक ढिका भएर उभिने अवस्था छ, तपाईँ विश्वास गर्नुहुन्छ?
छ, एकदमै छ। यसमा होइन नि, होइन फर्मल्ली कुरो होइन, म फर्मल्ली मात्रै बोलिरहेको छैन, म काङ्ग्रेसभित्रको चाहिँ भित्री चुरोलाई लिएर बोलिरहेको छु।
तर तपाईँले फर्मली बोल्दा त बोल्नुपर्ने हुन्छ,
त्यसैले गर्दाखेरि विचारको चाहिँ द्वन्द्व हुन्छ। विचारको त म नै शासकीय स्वरूपमा असहमत भएको मान्छे हो नि। अस्तिसम्म भनिरहेको छु, हिजो 2-3 अगाडिसम्म भनिरहेको छु मैले भित्रको छलफलमा। म प्रत्यक्ष प्रधानमन्त्रीको पक्षको मान्छे हो, काङ्ग्रेसभित्र भए पनि।
तर सभासदहरूलाई व्हिप लाग्दैन। कतिपय मानिस 100 भन्दा बढी सभासद नेपाली काङ्ग्रेसका मधेस केन्द्रित दल र त्यसमा डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसीहरूको पनि त्यो कुरा आएको छ। भोलि त्यो भित्रे भयो भने त समस्या हुने भयो नि त।
अहिले त्यो हुँदैन। उहाँहरूका केही विचारहरू आएका छन्, विचारहरूको भिन्नता काङ्ग्रेसमा हुन्छ, नहुने कुरै छैन। तर पार्टीले चाहिँ एउटा धारणा अगाडि बढाइसकेपछि यो एउटा महत्त्वपूर्ण क्षण हो यो। किनभनेदेखि यो त्यति सामान्य कुरो होइन, सामान्य आफ्नो विचारधारालाई भिन्न रूपले राख्ने भन्ने मात्रै कुरो छैन, यो ऐतिहासिक कुरो छ।
के आधारमा ढुक्कका साथ भन्नु, एउटा डेमोक्रेटिक पार्टी
के आधारमा ढुक्कका साथ होइन, के आधारमा ढुक्कका साथ भनिरहेको छु भनेदेखि नेपाली काङ्ग्रेसले 2006 सालमा जब नेपाली काङ्ग्रेस भन्ने पार्टी बन्यो, राष्ट्रिय कङ्ग्रेस र प्रजातन्त्र कङ्ग्रेस दुइटै मिलेर नेपाली काङ्ग्रेस बन्यो, त्यो बेलामा उसले घोषणापत्र निकाल्यो कि अब मुलुकमा जनताका प्रतिनिधिहरूद्वारा हामी संविधान बनाउँछौँ, अर्थात् संविधान सभा, विधान परिषद भनिएको छ त्यतिखेर, त्यसबाट हामी संविधान बनाउँछौँ। संविधान सभाको कुरा पनि छ। आज 65 वर्षदेखिको यो जुन आकाङ्क्षा हो नि, काङ्ग्रेसको आकाङ्क्षा हो, बिचमा हामीले त्यसलाई निरन्तर अगाडि बढाउन सकेनौँ। आज यो चरणमा पुरा हुँदैछ। मैले काङ्ग्रेस स्थापना गरे होइन, तर त्यो स्थापनादेखिको परम्पराको उत्तराधिकार मैले ग्रहण गरेको छु। म जस्तै अब अहिले भर्खरै बनेका सदस्यहरूले ग्रहण गरिरहेको अवस्था छ। त्यसैले हाम्रा लागि यो ऐतिहासिक क्षण हो एउटा कुरा। र होइन, कुनै पनि काङ्ग्रेसको सदस्य हेर्नुहोस्, कुनै पनि ठिक छ, आफ्ना मतहरू त मैले भने नि मेरै मत फरक छ कतिपय कुराहरूमा, फरक मत रहँदा रहँदै पनि यो ऐतिहासिक क्षण, इतिहासले दिएको यो जिम्मेवारीबाट कुनै पनि काङ्ग्रेसको सदस्य मुक्त हुन मिल्छ?
त्यो सो अवसरलाई गुमाउन चाहँदैन काङ्ग्रेसको नेतृत्व पङ्क्ति भन्ने
र त्यो चाहिँ परिस्थिति बोध नगरेका साथीहरू छन्, जसको नाम तपाईँहरूले लिनुभएको छ, उहाँहरू मैले भन्दा राम्रोसँग काङ्ग्रेस बुझेका साथीहरू पनि छन्। त्यसैले गर्दा यो परिस्थिति सिर्जना हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। हो, लाग्दैन।
विश्वास लाग्दैन यहाँलाई। म तपाईँ अलिकति म प्रचण्डको कुरा कोट गरेँ। हिजो प्रचण्डले केही थारू सभासद आफ्नै पार्टीका र केही मधेसी सभासदसँग उहाँ बस्नुभयो। उहाँले के भन्नुहुन्छ भने म प्रक्रिया स्थगित गराउने प्रयत्न गर्छु, यदि त्यसमा मैले उहाँहरूलाई अर्थात् काङ्ग्रेस र एमालेलाई सहमत गराउन सकिनँ भने तपाईँहरूलाई आन्दोलनमा नजानुस् भनेर म भन्दिनँ, रिक्वेस्ट गर्दिनँ भनेर बोल्नु भएको छ। यो प्रक्रिया केही स्थगित हुने,
होइन, अब मेरो पनि निरन्तर चाहिँ प्रचण्डजीसँग कुरा भइरहेको छ।
तर त्यो आम सञ्चार माध्यममा आएको विषयलाई मैले कोट गरेँ।
होइन, आम होइन, कोट गर्नुभयो, मैले चाहिँ प्रचण्डजीको कुरा बुझ्न आम सञ्चारमा के आयो भनेर भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले हिजो त कुरा गर्न पाएको छैन उहाँसँग बसेर एक्लै, अस्ति भर्खरै मैले आधा घन्टा कुरा गरेको छु र यी सबै सम्भावनामाथि हामीले छलफल गरेका छौँ। दुईजना मात्रै बसेर कुरा गरेका छौँ हामीले, कुनै तेस्रोलाई सुनाउनु पर्ने अवस्था त्यहाँ छैन। सबै समीक्षाहरू गरेका छौँ। प्रचण्डजीका आफ्ना किसिमका समस्या छन्। हेर्नुहोस्, हिजो उहाँले 30 दलीय मोर्चा बनाएर यी सबैलाई साथैमा लिएर हिँड्नु भएको, अहिले पनि मैले मोर्चा छोडेँ भन्नु भएको छैन। उहाँले केही साथीहरूको फरक मत भयो, यताउता हुनुहुन्छ भन्ने मात्रै कुरा छ उहाँको। मोर्चा मैले छोडिसकेँ भन्ने मिलेको छैन। यी राजनीतिक बाध्यता र व्यवस्थाहरू आफ्ना ठाउँमा हुन्छन्। त्यसैले गर्दा मैले चाहिँ उहाँले त्यसो भन्नु होला भन्ने मैले अहिले चाहिँ कुनै कल्पना गरेको छैन।
अब तपाईँको म ध्यान यो लामो समयदेखि लगभग एक महिना हुन लाग्यो, मधेस क्षेत्र सन्तासमा छ, बन्द छ, हडताल छ।
हो,
मैले अघि पनि भने 34 जना मानिसले शहादत प्राप्त गरिसके, यो वा त्यो। काङ्ग्रेसका प्राय पार्टी कार्यालयहरू मधेस क्षेत्रमा कतिपय जलेका छन्, सरकारी कार्यालयहरू ध्वस्त भएका छन्, प्रहरी चौकीहरू ध्वस्त भएका छन् र यो क्रम बढोत्तरीमा छ। अब यसलाई के गर्ने?
होइन, कार्यालय त हामी बनाउला, त्यसमा केही छैन। हेर्नुहोस् होइन, विगतमा पनि यस्ता समस्याहरूसँग काङ्ग्रेस भिडेको जुधेकै पार्टी हो। तर जो मान्छेको हताहत भयो भने त्यो चाहिँ दुःखद कुरा हो। यो नहुनुपर्ने कुरा भइरहेछ, यो कुनै पनि हिसाबले रोक्नुपर्ने कुरा हो, यो एकजना पनि बढ्न दिन नमिल्ने कुरा हो यो। त्यसका लागि हाम्रा सबै किसिमका प्रयत्नहरू चलिरहेछ हेर्नुहोस्। तर सबैले यो कुराहरूलाई बुझ्नुपर्छ। जुन बेलामा हामीले यो सीमाङ्कनको विषयलाई यसको गम्भीरता, यसको संवेदनशीलतालाई नै बुझेर सीमाङ्कनको विषयलाई आयोग बनाएर 6 महिनापछिसम्म सम्पन्न गर्ने, अहिले सङ्ख्या चाहिँ 8 प्रदेशको बनाउने र सीमाङ्कन पछि निर्धारण गर्ने भनेर जब हामीले सुरु गऱ्यौँ नि, 16 बुँदे भने त्यही हो नि। त्यो गर्दाखेरि होइन होइन होइन, यसमा अलिकति धैर्य गर्नुहोस्।
तर अड्नु भएन त्यसमा।
अडेनौँ हामी, किन अडेनौँ? आफ्नो स्वेच्छाले नअड्या हो, तपाईँलाई थाहै छ। यसमा अदालतले आदेश गर्यो, यसमा हरेक व्यक्तिले भने, र मलाई त मधेस केन्द्रित दलहरूका थुप्रै नेताहरूले व्यक्तिगत रूपमा भन्नुभएको छ। अब आज म यो संविधान जारी हुनुभन्दा अगाडि म यो कुरा भन्दिनँ, कसैमाथि म त्यसो गर्न चाहन्न, तर कुनै दिन यो कुरा भन्ने दिन पनि आउला। हरेक व्यक्तिले के
संविधान जारी हुनुभन्दा अगाडि भन्नुभयो, मानिस पत्याइरहेका छैनन् तपाईँहरू, यो संविधान जारी हुन्छ भने अझै पत्याइरहेका छैनन्, पोलिटिकल्ली त्यो अवस्था छैन भनेर भन्छन् कि।
होइन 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 होइन
मैले एज अ क्रिटिक्सहरूको कुरालाई मैले कोट गरेँ, अन्यथा मैले कुनै भने होइन।
होइन होइन, मलाई कुरा होइन होइन कुरा पुरा गर्न दिनुहोस्। गम्भीर कुरा उठाउनु भयो तपाईँले, गम्भीर कुरा पुरा हुन दिनुहोस्।
प्लिज
अब किन हामीले चाहिँ के अरे सीमाङ्कन गर्ने कुरा 6 महिनाको पछाडि राखेनौँ? किन राखेनौँ त भन्दाखेरि एउटा त अदालतको पनि आदेश भयो, एउटा त धेरै मान्छेहरूले के भने सीमाङ्कन टुङ्ग्याएर जानुपर्छ, बाँकी राख्नु हुँदैन। र मधेस केन्द्रित दलहरूको भनाइ के आयो भने यो चाहिँ सङ्घीयतालाई अल्मल्याउने उपाय हो, स्थगित यसरी गर्ने भन्ने कुरो सङ्घीयतालाई अल्मल्याउने उपाय हो। जस्तो सीमाङ्कन गराउन चाहनुहुन्छ तपाईँहरू सीमाङ्कन गरेर नै अगाडि जानुहोस्। ठिक छ, हामी समर्थन गर्न सक्दैनौँ तपाईँहरूले सीमाङ्कन गरेको कुरो, हामी गर्न सक्दैनौँ, उहाँहरूले पहिले नै खुलेआम भन्नुभएको थियो। तर त्यो प्रक्रिया अगाडि बढाएर संविधान जारी होस्, त्यो संविधानले नै सङ्घीयतालाई सुरक्षित गर्छ। त्यसैले तपाईँहरू हिजो आफूले गरेकै कुराहरू गर्नुहुन्छ भने पनि गर्नुहोस्, त्यसमा केही आपत्ति छैन, तर सीमाङ्कन सहितको लिएर जानुहोस् भन्ने उहाँहरूको पनि परामर्श रह्यो। हेर्नुहोस्, आन्तरिक परामर्श, बाह्य पनि जताततै भनौँ न सबै मान्छे, आम मान्छेहरूले पत्र पत्रिका सञ्चार
उहाँहरू पब्लिकली त्यो बोल्नु भएन
होइन, पब्लिकली पनि कहीँ न कहीँ बोल्नुभयो होला होइन, त्यो रेकर्ड मैले राखेको छैन। अब त्यो राख्नुपर्ने आवश्यकता पनि मैले देखाएको छैन, किनभने उहाँहरूको अन्तरात्माको आवाज उहाँले एक्लै धेरै पटक भनेका कुराहरू फेरि एकजनाले होइन, धेरै प्रमुख नेताहरूले भनेका कुराहरूलाई म चाहिँ सम्झिराखेको छु। ती मैले आफ्ना चाहिँ डायरीमा लिपिबद्ध गरेर राखेको छु, कुन दिन कसले के भन्यो भन्ने कुराहरू। त्यसैले व्यक्तिगतै रूपमा भनेका कुराहरू पनि, किनभने मेरो सम्झनाका लागि चाहिन्छ नि त्यति। त्यसैले सबैको आकाङ्क्षा के रह्यो भने सङ्घीयता सहितको संविधान भन्नका लागि सीमाङ्कन सहितको संविधान र प्रदेश चाहिँ अहिले चाहिन्छ भन्ने भएपछि हामीले फेरि नयाँ ढङ्गले प्रयत्न गऱ्यौँ हेर्नुहोस्। र त्यो प्रयत्नको परिणाम सीमाङ्कन सहितको अहिलेको प्रस्तुति आएको हो। र अहिले पनि के कुरा चाहिँ एउटा प्रश्न छ भनेदेखि मान्छेहरू आठ बुँदेको कुरा गर्नुहुन्छ नि उहाँहरू। 8 बुँदेमा मधेसका जनताको मधेस स्वायत्त प्रदेशको चाहनालाई ध्यानमा राख्दै प्रदेशको निर्धारण गर्ने। कुन हो मधेस भनेको? अहिले उहाँहरूले भनेकै अनुसारको प्रदेश छ कि छैन?
होइन, उहाँहरू बारम्बार त्यो 8 बुँदे र 22 बुँदे जो सम्झौता भयो नि, तत्कालीन शासक पक्ष यहाँकै नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, माधव नेपाल, प्रचण्ड, मधेस केन्द्रित दलहरू, जनजातिहरू, विभिन्न डिफ्रेन्ट टाइम त्यही विषय बारम्बार उठाइरहनु भएको छ, किन सम्झौता गरे त हामीसँग भन्नु।
धेरै मान्छेहरूले हो त नि, हो सबै त्यतिखेर सबै हुनुहुन्थ्यो। होइन होइन होइन, पहिलो कुरो त उहाँहरूले पढ्नु भएको छैन म भन्दिनँ, तपाईँहरूले पनि त्यसमा के छ भनेर सोध्नुहुन्न। मैले त धेरै पटक पढाएको छु र फेरि यसपटक उहाँले धेरै उठायो हुनाले अहिले अझ राम्रोसँग पढाएको छु। र त्यसका अधिकांश कुराहरू पुरा भइसकेका छन् र जुन कुरा पुरा हुन बाँकी छैन त्यसमा पुरा हुन बाँकी कुराहरू पनि छन्, ती कुराहरू अब यो संविधान जारी भएपछि पुरा हुन्छ, किनभने संवैधानिक विषयका कुराहरू पनि छन् त्यहाँ, हामीले पुरा गर्न नमिल्ने संविधान सभाले पुरा गर्नुपर्ने कुराहरू पनि छन्। र जुन कुरा यो अहिलेको प्रस्तावित जुन विधेयक छ नि, हो त्यो विधेयकले पुरा गर्दैछ र कतिपय कुराहरू फेरि अहिले त्यसमाथि संशोधन पनि हालिएको छ, ती संशोधनले पनि पुरा गर्दैछ।
त यो पक्ष के न्यु मात्रै खोजिरहेछ, यसै पोलिटिकल यसै मुद्दा खोजिरहेछ, भोट बढाउने जनाधार बनाउन खोजिरहेको हो यो?
होइन, म त्यसरी उहाँहरूलाई हल्का रूपमा म लिन्न, तर एउटा कुरा त हो नि, राजनीतिक पार्टीले भोट त खोज्छ नि, त्यो कुरा अनुचित कुरा खोज्यो भन्दिनँ म। 64को निर्वाचनमा उहाँहरूले ठुलो सफलता प्राप्त गर्नुभएको थियो, 70कोमा गर्न सक्नु भएन। तर उहाँ के चाहनुहुन्छ भने आगामी निर्वाचनमा उहाँहरूलाई सफलता मिलोस् भन्न चाहनुहुन्छ। अब एउटा त्यसको पूर्वाधार त उहाँहरू एउटै पार्टी बन्न सक्नुभयो भने स्वाभाविक रूपले चाहिँ सफल हुनुहुन्छ। अहिलेकै मतको हिसाबले हेर्दाखेरि पनि उहाँहरूलाई अलिकति बढी सफलता आउने देखिन्छ एकै ठाउँमा हुन सक्नुभयो भने। तर समस्या के हुन्छ भने आन्दोलन गर्दा उहाँहरू एकै ठाउँमा हुनुहुन्छ, तर निर्वाचनमा जाँदाखेरि उहाँहरू हुनुहुन्न। नहुँदाखेरि समस्या के आउँछ भनेदेखि उहाँहरूका मतहरू बाँडिन्छन्। अब उहाँहरू के चाहनुहुन्छ भने अब त यो संविधान जारी भएपछि त के छ भने छिटै चुनाव हुन्छ, यसको 2 वर्ष कार्यकाल भए पनि म त्यस्तो देख्दिनँ हेर्नुहोस्, किनभने यो 600को चाहिँ संविधान सभा यति धेरै लामो समय राख्नु हुँदैन भनेर तपाईँहरू पनि सल्लाह दिन थाल्नुहुन्छ, अरूले नि भन्छन्, त्यो यथार्थ पनि हो, कति दुई दुई वर्ष किन राख्ने त्यसलाई, त्यसै छिटो चुनाव होस् भनेर। मलाई त के लाग्छ भने बढीमा 1 वर्षभित्रै, अझ 6-7 महिनाभित्रै, 6-7 महिनामा अरू व्यावहारिक कारणले हुन नसके पनि 1 वर्षभित्रै फेरि चुनाव हुने सम्भावना हुन्छ। त्यसैले उहाँहरू त्यो चुनावलाई पनि हेरिरहनु भएको छ। एउटा राजनीतिक पार्टीका रूपले चुनावलाई हेर्ने काम अनुचित हो भन्ने लाग्दैन। उहाँलाई के ढुक्क भइसक्यो भने अब संविधान आउँछ, सङ्घीयता सहितको संविधान आउँछ, स्वायत्त मधेस प्रदेश पनि सुनिश्चित भइसक्यो, यी सबै कुरा भइसक्यो, हामीले हिजो गरेका मागहरू सबै पुरा भइसक्यो। अब हामीलाई के चाहियो भने त्यो प्रदेशमा हुने निर्वाचन र मुलुकमा हुने निर्वाचनमा भोट धेरै चाहियो।
अनि जनजाति आफूलाई जनजाति बताउँछन् नि, पूर्व क्षेत्रको के 9 जिल्ला लिम्बुवान क्षेत्र अरे, त्यस्तै मगरातको कुरा गरिरहेछन्, तामसालिङको कुरा गर्नेहरू पनि छन्, तर त्यो अलि अहिले आवाज त्यस्तो छैन। त्यस्तै थारूको विषय यसरी उठिरहेको छ, अनि त्यसलाई के गर्ने?
होइन, यसमा चाहिँ म दुईटा विषयलाई अलग ढङ्गले हेर्छु। तपाईँले जति सबै नाम लिएर सम्झन खोजे नि आम मान्छेले बिर्सिसकेका कुराहरू म अहिले यहाँ गर्न चाहन्न। थारूको कुरा एउटा महत्त्वपूर्ण कुरा छ। थारू नेपालको एउटा विशेष खालको समुदाय हो। उसले आफूलाई मधेसी नि भन्दैन, उसले आफूलाई पहाडी पनि भन्दैन, त्यस्तो खालको समुदाय हो। तर त्यो नेपाली पुरा चारैतिरबाट सबैतिरबाट नेपाली हो भन्ने कुरा फेरि सबैले भन्छन्। त्यस्तो किसिमको उसको मूल पनि के हो, यहाँ मूलका कुरा आउँछ नि फेरि, त्यस्तो मूलसँग पनि ऊ जोडिएको छैन, ऊ पुरै नेपाली भन्ने छ। त्यस्तो समुदाय हो यो। र फेरि यो कस्तो समुदाय छ भनेदेखि यसको चाहिँ कञ्चनपुरदेखि मेचीसम्म सबै ठाउँमा छ यो। त्यसैले सबैलाई एकै ठाउँमा राखेर सम्बोधन गर्न कठिन छ।
यसलाई कसरी सम्बोधन गर्ने? जस्तो थारूको विषयलाई यहाँले महत्त्वका साथ भन्नुभयो,
अब यसलाई सम्बोधन गर्नका लागि होइन, यसलाई सम्बोधन गर्नका लागि दुई तिनवटा प्रक्रियाहरू अपनाउनुपर्छ। अहिलेकै संविधानको विधेयकले पनि केही कुराहरूलाई अगाडि सारेको छ, जबकि विभिन्न किसिमका आयोगहरू छन्। महिलाको छ, दलितको छ भिन्दै छ, मधेसीको छ भिन्दै छ, जनजातिको छ भिन्दै छ। तर थारू चाहिँ के हो त? तर थारूको पनि पहिलोपल्ट नेपालको संविधानमा त्यो समुदायलाई अलगै स्वायत्त ढङ्गले एउटा अलग समुदायको रूपमा मान्यता प्राप्त भयो, यही संविधानले गर्यो र त्यसको लागि अलगै आयोग बनाएको छ। भोलिका प्रतिनिधित्वहरूका लागि विशेष व्यवस्था गर्न सकिने कुरामा सबै राजनीतिक दलहरू सहमत छन्, काङ्ग्रेस सहमत छ।
राजनीतिक अधिकार नदिने, सांस्कृतिक अधिकार दिने, यस्तो प्रकृतिले सोचिरहनु भएको छ।
होइन, राजनीतिक अधिकार त किन नदिने? राजनीतिक अधिकार शून्य कोही नेपाली एकजना पनि नेपाली हुन्छ नेपालमा? त्यस्तो कल्पना गर्नुभएको छ? त्यो सरल र बडो हलुका किसिमका चाहिँ कुराहरू हुन्, यी कुनै पनि गम्भीर कुरा होइन।
क्षेत्रीय रूपमा चाहिँ, क्षेत्रीय रूपमा भन्न खोजे
राजनीतिक अधिकार कसैलाई शून्य गर्न सकिन्छ नेपाल? हो, क्षेत्रीय रूपमा मैले अघि नै भने कि यो देशभरि छ, एक ठाउँको पोको पारेर ल तिमीलाई यहाँ अधिकार दिएँ भनेर मात्रै थारूलाई पुग्नेवाला छैन। उसलाई देशभरिका थारूहरूलाई, चाहे पूर्वका थारू हुन्, चाहे पश्चिमका हुन्, चाहे बिचका हुन्, चितवनमा पनि थारूहरू छन्, त्यो पनि उनीहरूको महत्त्वपूर्ण भूमि हो। त्यहाँका थारूलाई पनि हामीले राजनीतिक अधिकार दिनुपर्छ र मेचीका थारूलाई पनि राजनीतिक अधिकार दिनुपर्छ। सिराहामा पनि थारू छन्, सप्तरीमा पनि थारू छन्, ती थारूलाई राजनीतिक अधिकार दिनु पर्दैन। त्यसैले राजनीतिक अधिकार उनीहरूलाई दिनुपर्छ, दिइन्छ र अत्यन्त व्यवस्थित ढङ्गले दिइन्छ। किनभनेदेखि र त्यो व्यवस्थापन हुन्छ, किनभने उनीहरू नै संविधान सभामा पर्याप्त सङ्ख्यामा छन्। उनीहरूको आवाजलाई भने जस्तो त भनिहाले नि, नेपाली काङ्ग्रेसका सभापति जो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँले भनेको पनि सबै कुरा त संविधान सभामा हुन सकेका छैन। अनि के बलका कारण नभएको, उहाँको बल नपुगेर नभएको? सबैलाई मिलाउन खोज्दा, सबैका कुराहरूलाई सुन्न खोज्दा, सबैलाई व्यवस्थापन गर्न खोज्दाखेरि उहाँले भनेको कुरा नि भएको छैन।
यहाँले भनेको कुरा ठिकै हो कि, तर मधेसमा त समस्या भइरह्यो नि त, ठप्प छ।
होइन
अब यो पक्षसँग के वार्ता गर्ने कि अथवा पेलेर, मैले हुन त अन्यथा भाषा खालि नेगेटिभ विषय मात्रै तैँले उठाइस् भन्नु होला, तर के त पेलेर जाने?
होइन होइन, वार्ता
अब उहाँहरूसँग वार्ता नहुने, कुरा नहुने, उहाँहरूको शर्त नै प्रारम्भ के छ भने प्रक्रिया स्थगित गर्नुहोस्, सेना हटाउनुहोस्, घाइतेको उपचार गर्नुहोस्, अनि त्यसपछि 22 बुँदे र 8 बुँदे कार्यान्वयन गर्नुहोस्, अनि त्यसपछि मात्रै वार्ता हुन्छ भनेर भन्नु।
एकदमै सबभन्दा पहिले ल मेरो कुरा अलिकति सुनौ। अब पहिला कुरो पेलेर जाने भन्ने शब्द तपाईँले फिर्तै लिनुपर्छ।
प्लिज प्लिज।
किन भन्नुहोस् भनेदेखि सरकारले अहिले कतै पेलिरहेको छैन। मधेस प्रदेश भनेर भनिएको छैन, हामीले नाम अहिले राखेको छैन, त्यही प्रदेशले राख्छ भनेका छौँ। यो अहिलेको चाहिँ प्रदेशको सीमाङ्कन सहितको घोषणा भएको 7 दिनसम्म त त्यहाँ कुनै प्रदर्शन भएन। तपाईँलाई पलै पुरै सम्झना होला, सबै ठाउँ मैले फोन पनि गरेको छु के छ भनेर त्यहाँका साथीहरूलाई, केही छैन। त्यसैले यो स्वस्फूर्त रूपमा छैन यो आन्दोलन कतिपय सन्दर्भमा। तर पेल्ने भन्ने जहाँसम्म कुरा छ, कैलालीको घटना के सरकारले पेलेपछि अनि प्रारम्भ भएको मिलाएको हो नि। त्यहाँ त अघिल्लो दिन त सिडिओ आफैले बसेर सिग्नेचर गरे हो नि। सिडिओ भनेको हाम्रो त्यहाँको स्थानीय चाहिँ सरकारकै प्रतिनिधि हो। बिना हतियार बोकेर जनतासँग कुरा गर्न गएको हो नि प्रहरी त। सशस्त्र प्रहरीले पनि आफ्नो शस्त्र नउठाएको हो नि त। तर त्यहाँ परिणाम के भयो? त्यो घटना भइसकेपछि सरकारको नैतिक दायित्व हुँदैन। त्यसैले ती सबै कुराहरूका कारण कतिपय ठाउँहरूमा जिउँदै मान्छेहरूमाथि पेट्रोल खन्याएर अनि त्यसपछि आगो लगाउने प्रयास भएको छ। अस्ति भर्खरकै घटना पनि त्यस पछाडि मात्रै घर पोलिन्जेलसम्म पनि कसैले फायर उठाएको छैन। त्यो पनि आफ्नै सम्पत्ति हो, आम नागरिककै सम्पत्ति हो। कुनै अदालत जल्नु भनेको के हो? कुनै कार्यालय जल्नु भनेको के हो? फेरि त्यही जनताले उठाएको करबाट फेरि बनाउनु पर्ने हुन्छ। त्यो जनताको सम्पत्ति होइन, त्यो कुनै सरकारमा बसेका नरहरि आचार्यको वा सुशील कोइरालाको वा कसैको सम्पत्ति त होइन त्यो।
होइन, तर त्यो त शासनमा बस्नेले भन्ने कुरा हो।
होइन, ठिक छ, होइन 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 होइन
विद्रोह र परिवर्तनमा यी कुराको केही तुक हुँदैन नि त। बारम्बार यहाँहरूले पनि त्यही काम गरेर आउनुभयो, अब अर्कोले गर्दा चाहिँ त्यो नरहेछ, त्यो भन्ने त अन्यथा भयो नि त,
होइन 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 होइन, यसलाई फेरि तपाईँले सच्याउनु पर्ने स्थिति आयो। अहिले किन गर्नु हुँदैन त्यो भन्छु म भन्दैन। अहिले सबैका प्रतिनिधिहरू संविधान सभामा छ। हामीले जुलुस निकाल्दा हामीले त घर त कतै पोलेनौँ, तर जुलुस निकाल्दा हामी जनप्रतिनिधि संस्थामा सदस्य थियौँ, हामी त्यो काम गर्ने मौका र अवसरमा थियौँ, हामी त सबै किसिमका अधिकारबाट शून्य थियौँ र अनि हामीले सडकमा उठेर जुलुस निकाल्नु परेको थियो। तैपनि अहिले जुलुस निकाल्ने, शान्तिपूर्ण रूपले आन्दोलन गर्ने कुरामा सरकारको कुनै आपत्ति छैन। तपाईँले देखिरहनु भयो होला, थुप्रै जुलुसलाई सरकारले सुरक्षा गरेर अरूले त्यहाँ डिस्टर्ब नगरिदिउन् भनेर चारतिरबाट मान्छे प्रहरी रहेर त्यो जुलुसलाई आफ्नो गन्तव्यसम्म जान दिएको छ सरकारले। त्यो सरकार र यो सरकार भिन्दै हो। यो सरकार त उहाँहरूले बनाएको सरकार हो, थोरै हामी आफै सरकार भनेर घोषणा गरेका सरकार हो र यो। एउटा प्रक्रियामा आम नेपाली नागरिक पनि मतदानमा सामेल भएर संसदमा आइसकेपछि पनि उहाँहरूले पनि मत दिएर बनाएको सरकार हो नि यो। उहाँहरूले झिक्यादिन एक मिनटमा यो सरकार हुँदैन यहाँ। त्यसैले त्यत्रो चाहिँ घर पोल्न जानुपर्छ र यो सरकारलाई हटाउनलाई त्यहीँ गर्न पाइन्छ नि। हामीसँग बहुमत छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेससँग बहुमत छ सामान्य सरकारमा रहनलाई, सबैले समर्थन गरिदिएर बस्या त हो नि हामी। त्यसैले यो पक्षलाई त्यसरी एकैचोटि गोलमाल गरेर चाहिँ मिलाएर भन्न मिलेन।
होइन? तर उत्तेजना फैलिसक्यो नि त। जस्तो यसो हेर्दाखेरि के देखिन्छ भने त्यो मधेसका जो मानिसको सेन्टिमेन्ट कसरी बढेर बढोत्तरी हुन्छ त्यो प्रायोजितै पनि हुनसक्छ।
हो, ठिक छ, ठिक छ, त्यसैको लागि
सिंहदरबारसँगको हाम्रो सम्बन्ध टुट्न सक्छ भन्ने हदसम्ममा त्यहाँको नेतृत्व पङ्क्तिले बोलेको कुरा आएको छ। यहाँकै सभासदहरूले अलग ढङ्गले सोचेको यस्तो उदाहरण दिँदा भारतको स्वतन्त्रताको बेलाको विभाजनको कुरालाई समेत कोट गर्न थालिसके, तर शासक पक्ष न शासक जस्तो देखिएको छ न मिलान गर्न सकिरहेको छ?
होइन होइन त्यस होइन होइन मैले भने नि,
यो बडा अप्ठ्यारो अवस्थामा मुलुक छ, त्यस कारणले मैले यसलाई अलिकति गम्भीरतापूर्वक मैले लिएको।
होइन, एकदम ठिक छ। होइन, तपाईँको गम्भीरता र चिन्तालाई मैले पनि त्यत्तिकै स्तरमा लिन्छु। तर कुरो के छ भनेदेखि हामी त्यसरी बेखबर बसेका छौँ र यो कुरामा प्रधानमन्त्रीले दुई पटक चिठी लेखेर वार्ताका लागि बोलाउनु भयो, आउनुहोस् वार्ता गरौँ। त्यो त गरे त धेरै 15-20 दिन अगाडिदेखिकै कुरा हो नि, अहिले मात्रै गरे होइन नि त्यो। त्यस पछाडि उहाँहरूसँग अनौपचारिक वार्ताहरू भएका छन्। हेर्नुहोस्, तपाईँहरूलाई के लागेको छ भने वार्तै भएको छैन, टेबलमा बसेर तपाईँहरूले फोटो खिच्नु नपाउँदैमा वार्ता नभएको भन्ने हुँदैन, हेर्नु होइन, चलिरहेको छ धेरै ठाउँमा, कतिपय ठाउँमा म पनि सामेल छु, त्यसैले म पुरा विश्वस्त छु।
इन्फर्मल चलिरहेछ होइन,
मैले भनिहालेँ नि, यी कुरा पछि आउँछन्, कुन दिन कहाँ वार्ता कसरी भए भन्ने कुराहरू त्यसपछि आउँछन्, आउलान्, किनभने यो यतिमै अन्त हुने होइन, इतिहासको यहीँ अन्त हुँदैन। नेपाल भनेको दक्षिण एसियाको सबैभन्दा पुरानो देश हो। हेर्नुहोस्, नेपालको इतिहास ठिक छ, हामी अहिले अलिकति सामरिक रूपले अरू आर्थिक रूपले अलिकति पछाडि परेका हौँला, तर नेपाल भनेको दक्षिण एसियाको सबैभन्दा पुरानो देश हो। यो इतिहासले स्वीकार गरेको कुरा छ, यो वर्तमानमा पनि कसैले खण्डन गर्न नमिल्ने कुरा छ। त्यसैले हामी पछि पनि यो विषयमा छलफल गरौँला। हिजो पनि हामीलाई यस्तै किसिमका कठिनाइहरू आएको थियो, नआएको होइन। अहिले पनि हामी वार्ताका लागि तयार छौँ। दुईपटक उहाँले लेख्नुभयो, तर उहाँहरूले के भन्नुभयो, होइन
तर उहाँहरूको शर्त छ नि त, त्यो शर्तलाई के गरेर सम्बोधन गर्ने भन्न खोजेको।
होइन होइन, शर्तलाई पनि त्यसपछि उहाँहरूको एउटा शर्त थियो, काङ्ग्रेसको चाहिँ सभापतिको रूपमा वा प्रधानमन्त्रीले मात्रै लेखेर कहाँ हुन्छ, अरू पार्टी नै मानेको छैनन् कुरा गर्न हामीसित भन्ने उहाँहरूको भनाइ आयो। त्यसपछि प्रधानमन्त्रीले अनुरोध गर्नुभयो र तीन दल बसेर संयुक्त रूपले पनि अनुरोध गरियो। त्यो काम हामीले छोडेका छैन। उहाँहरूले भनेका शर्तहरू पुरा गर्न मिल्नेसम्म यावत शर्तहरू हामी पुरा गरिरहेका छौँ। तर जुन सरकारको आसनमा बसेर पुरा गर्नै मिल्दैन, दङ्गा फसाद भइरहने, त्यहाँबाट सबै सुरक्षाकर्मीहरू हटाउने भन्ने कुरा गर्न मिल्छ सरकारलाई? त्यही कारणले पनि त तपाईँहरूले फेरि निन्दा गर्नुहुन्छ नि। त्यसैले यो जिम्मेवारी सरकारले पुरा गर्न छोड्नु मिल्छ, हामीले कुर्ची छोड्न मिल्छ, तर कुर्चीमा बसिन्जेल त्यो कुरा छोड्न मिल्छ? त्यसैले यो पक्ष छ र हामी वार्ताका लागि अत्यन्त उत्सुक छौँ। मैले अघि नै भने शर्तहरूका कुरा अहिले पुरा गर्न सकिने शर्तहरू हामी अहिले पुरा गरिरहेका छौँ, तर जुन कुराहरू हिजो पुरा गरिए ती पुरा भएकै छन् र अरू बाँकी संवैधानिक कुराहरू संविधान घोषणा सँगसँगै पुरा हुन्छ। त्यसैले यो पक्षलाई पनि हामीले हेर्नु पर्यो, एकाङ्गी भएर हेर्नु भएन। र हामीले एउटा राजनीतिक उद्देश्य राख्यौँ, त्यो राखौँ। राजनीतिक दलहरूले राजनीतिक उद्देश्य राख्ने कुरामा मलाई कुनै आपत्ति छैन, तर मुलुकलाई र मुलुककै सदस्यका रूपमा हामीले नै उठान गरेर यत्रो ठुलो प्रयत्नबाट बनाइएको कुरालाई सम्पन्न हुन लागेको छ। हामीलाई सम्पन्न गर्न पनि सजिलो भएको छैन। हिजो हामी साह्रै थोरै मतमा थियौँ, माओवादी, मधेसी र धेरैजसो सन्दर्भमा एमाले समेत पनि एकै ठाउँमा भएको अवस्था थियो। त्यो बेलामा पनि त संविधान बनेन। राज्य पुनर्संरचना सबै मिलेरै उहाँहरूले पास गर्नुभएको त हो नि, त्यो बेलामा पनि उहाँहरूले गर्न सक्नु भएन। तर आज हामीले सबै किसिमको वातावरण मिलाएर काम गर्दैछौँ र सबै हामी एकजुट भएरै काम गरिरहेका छौँ। त यो परिस्थितिमा कुनै कुरामा कसैको चित्त बुझेन, कुनै कुरामा कसैको चित्त बुझेन।
एकजुट भएर भन्नुभयो, त्यत्रो विभाजन हामी देख्छौँ बाहिरबाट हेर्दा, काङ्ग्रेसमा आफै विभाजन छ, यो नेकपा माओवादी भित्रै विभाजन छ, होइन?
हो, अब चाहिँ कुरा दोहोरिन थाल्यो है, अब चाहिँ कुरा दोहोरिन थाल्यो होइन।
तैपनि यो विषय त यसो उठाइरहनु पर्ने, किनभने आम रूपमा आएको जिज्ञासालाई हामीले काहीँ न काहीँ भेन्टिलेट गरिदिनुपर्छ नि,
किन भन्नु, होइन होइन होइन, सद्भावना पार्टी बाहेक कसैले संविधान सभा छोडेको छैन। उहाँहरूले एकहोरो संयुक्त राजीनामा, होइन होइन, प्रक्रियाको कुरो के छ भनेदेखि तपाईँले, मैले बारम्बार अब तपाईँले दोहोऱ्याएपछि मलाई दोहोऱ्याउन मन लाग्दैन क्या।
होइन? प्रक्रियाबाट बाहिरिएको हुनाले
अरू संविधान सभाले संविधान बनाउने ठाउँमा पनि कुन कुन ठाउँमा को कोले कहाँ कहाँ छोडे भन्ने सबै फेरिस्त बताउन थाल्यो भने यो समयको चाहिँ हामी सदुपयोग गर्न सक्दैनौँ। हामीलाई त नेपालकै बारेमा कुरा गर्नु छ। त्यसैले यस्तो परिस्थिति आउँछ, संसारमा आएको छ। ती कुराबाट बेखबर भएर त्यसलाई वास्तै नगरिकन हामी आत्तिन मिल्छ र यसमा आत्तिन मिल्दैन। यो अत्यन्त कठिन क्षण हो
म अलिकति कङ्क्रिटमा कुरा गर्न चाहेँ है त। यो संविधान जारी गर्ने जो प्रक्रिया छ नि, तपाईँहरू केही समय स्थगित गर्न सक्ने अवस्थामा सरकार, यसो शासक पक्ष अथवा संविधान सभा त्यो छ कि छैन?
होइन। अब यो कुरा चाहिँ के छ भनेदेखि यो 8-9 वर्ष त लाग्यो नि, के पुगेर हामीले अब यसलाई चाहिँ यो प्रक्रियालाई रोक्ने? तैपनि हामी कुनै कुरालाई छोटो बनाइराखेका छैनौँ।
छलफलदेखि संशोधनदेखि यावत जो हामीले संविधान सभा नियमावली बनायौँ नि हामीले, त्यो त सहमतिमै बनायो नि। प्रक्रियाको कुरा गर्नुहुन्छ नि तपाईँ, प्रक्रिया भनेको के हो? प्रक्रिया भनेको संविधान सभाको नियमावली हो। त्यो हामी सबैले कहीँ नोट अफ डिसेन्ट छैन त्यसमा। त्यसको लागि एक महिना डेढ महिना हामी ढिलो गऱ्यौँ, तर सबैको सहमत बनाएर प्रक्रिया बनायौँ। त्यही अनुसार हिँडिएको छ भनेदेखि प्रक्रियाबाट कोही बाहिर छ? एक दिन अनुपस्थित हुँदैमा प्रक्रियाबाट बाहिर भएको भन्न मिल्छ? एउटा वक्तव्य आउँदैमा प्रक्रियाबाट बाहिर भएको भन्न मिल्छ? जुन प्रक्रिया सबैले मिलाएर गरे हुनाले हामी एक दिन पनि त्यसलाई छुट्याउन चाहिरहेका छैनौँ। छुट्याउनु पर्यो भन्ने आवाज नआएको होइन, सत्तारूढ दलभित्रै जबरजस्त आवाज आएको थियो, यति लम्बेतान गर्नु हुँदैन, 7 दिन किन संशोधन दिने, 3 दिन गरे हुन्छ, यस्ता कुराहरू आएको थिए। तर किन छुट्याइएन त भने त्यही मर्यादा कायम राख्नका लागि प्रक्रियामा हामी सबै एकै ठाउँमा थियौँ, त्यही प्रक्रियाबाट संविधान बनाउँछौँ भन्ने हाम्रो वचनबद्धता थियो। त्यो कुरामा कतै पनि अलिकति मात्रै पनि इन्चभर पनि त्यसमा त्रुटि नआओस् भन्नकै लागि पनि हामी यो गरिरहेका छौँ। किनभने यतिखेर बडो ध्यानपूर्वक हेर्नुपर्ने कुरा के छ भनेदेखि प्रक्रिया भनेको लोकतन्त्रमा केवल प्राविधिक कुरा होइन, यो पनि लोकतन्त्रको महत्त्वपूर्ण कुरा हो। त्यसैले यसको सुरक्षा हुनैपर्छ, नत्र कसरी काम गर्नुहुन्छ? काम गर्ने आधार के हुन्छ भविष्यमा? अहिले एकछिन त सजिलो होला सबैलाई घालगुल पारौँ भन्ने, तर भोलि कसरी काम गर्नुहुन्छ? र भोलि काम गर्नका लागि यो संविधान हामी बनाउँदैछौँ, देशको मूल कानुन बनाउँदैछौँ, र यसको त विकास हुन्छ नि भोलि। हामीले भनेका कुरा नपुग्दाखेरि भोलि बनाउनका लागि त यसको त द्वार त हामीले राखेका छ खुलै। यो संविधान अत्यन्त उदार र खुला खालको छ। यसको संशोधन गर्नलाई कुनै त्यस्तो महाभारत केही गर्नु पर्दैन, फलानु धारा संशोधन हुँदैन भनेर केही लेखिया छैन। नेपाल भन्ने देशको संशोधन हुँदैन, त्यो संशोधन हुने हो भने त यो संविधानै किन चाहियो र? त्यो संशोधन हुँदैन, त्यसको अखण्डता संशोधन हुँदैन, त्यसको सार्वभौम सत्ता संशोधन हुँदैन, अरू सबै कुराहरू जुनसुकै धारा पनि संशोधन हुन सक्छ। प्रस्तावना पनि हामीलाई परिमार्जित हामी गर्न सक्छौँ। त्यति उदार भएर हामीले यो संविधान बनाउँदैछौँ। त्यसैले यो पक्षलाई पनि हेरौँ। अहिले चाहिँ के हो भनेदेखि यो संविधान भनेको लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित अत्यन्त उदार र प्रगतिशील दिशा समातेको संविधान हो। यो कुरालाई हामी सबैले बुझ्नुपर्छ। यो समयमा, यो क्षणमा, यो राजनीतिक परिस्थितिमा हामीले योभन्दा उपयुक्त र राम्रो संविधान बनाउन सक्ने स्थिति बनेको छैन। भलै यो कुनै सर्वोत्तम संविधान भन्दिनँ म, तर योभन्दा अर्को बनाउन सक्ने राजनीतिक परिस्थिति अब हामीसँग उपलब्ध छैन, त्यो मात्रै कुरा हो।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका कतिपय पक्ष मिलेर संविधान जारी गर्दा स्वाभाविक रूपले 2/3 बहुमतले जारी हुन्छ, त्यसमा कुनै अन्यथा पनि देखिएन, ठिकै छ। तर भोलि कार्यान्वयनमा समस्या आयो भने त अप्ठ्यारो हुने भयो नि त। किनभने यसो सरसर्ती हेर्दा असोजको पहिलो साता क्रस नगरिकन संविधान जारी हुने सम्भावना अब बढेर गएको देखियो यसरी हेर्दाखेरि। तर राजनीतिक रूपले फेरि पनि मैले फेरि यहाँले दोहोऱ्यायो भन्नुहोला, तर त्यो पक्षले बिट्रे गरिरहेछ कि त्यसलाई हामी देख्दै नदेखा जस्तो गर्न सकिन्छ त भन्न खोजे के?
होइन, देख्दै नदेखा जस्तो गर्न पनि सकिँदैन, गरेको अवस्था पनि छैन, गर्न पनि हुँदैन। तिनटै कुरा म भन्छु। तर म के कुरा चाहिँ अनुरोध गर्छु सबैलाई भनेदेखि, जो अहिले आन्दोलनमा हुनुहुन्छ उहाँहरूलाई पनि के कुरा अनुरोध गर्छु भनेदेखि, यो संविधानले प्रत्येक नागरिकका, चाहे त्यो क्षेत्रीय आधारमा हेरौँ, चाहे समुदायगत आधारमा हेरौँ, चाहे भाषाभाषीका आधारमा हेरौँ, तिनलाई हिजोभन्दा अधिकार बढाएकै अवस्था छ, घटाउँदैन। यहाँ कतिलाई हिजोको जस्तो अधिकार पाइएन कि भन्ने केही हिजोको छलफलमा म पुरै सुनेर बसिरहेको थिएँ, जनजातिका सभासदहरूले त्यो कुरा भनेको सुने, त्यस्तो होइन। समानुपातिक समावेशी सिद्धान्तमै आधारित हो यो संविधान। तर सबै कुरा त संविधानमा लेख्न मिलेन नि, डिटेलमा लेख्यो भने कति लामो हुन्छ, यसै त लामो भइसक्यो हेर्नुहोस्, 300 धारा।
त बुझाउन नसकिएको उपज हो यो।
होइन, बुझ्ने कुरा पनि चलिरहेको छ नि, नसकिएको उपज पनि नभनौँ। मान्छेहरूलाई के हुन्छ भनेदेखि हाम्रो त उखानै छैन नेपालीमा, कसैलाई डाँडावरी नै खानु परेको छ, कसैलाई डाँडापारी खाए नि भएको छ, खान त परेको छ, खानेकुरामा कुतै विवाद छैन। अर्थात् हामीलाई अधिकार त चाहिएको छ, अधिकार चाहिने कुरामा र सबैले अधिकार सम्पन्न हुनुपर्छ। एउटा व्यक्तिका रूपमा मलाई पनि पुरै अधिकार चाहिएको छ नि त, सबैलाई चाहिएको छ त। तर त्यो अधिकारलाई व्यवस्थित गर्ने प्रक्रिया के हुन्छ भन्नेमा थोरै तिनो चाहिँ हाम्रो मतभेद छन्।
यसरी गर्दा हामी अझ राम्रोसँग अधिकार लिन्छौँ, यसरी गर्दा अझ राम्रोसँग लिन्छौँ, होइन यस्तो गर्नुपर्छ भन्ने पनि मत छ।
त्यो सालाखाला मैले यहाँकै मुखबाट सुनाउन चाहेँ।
त्यसैले यिनै मत हो नि।
हाम्रा आम दर्शक जो जसले हेरिरहनु भएको छ अहिले प्रतिपक्ष यहाँहरूप्रति आक्रामक देखिएको पक्षले नि हेरिरहनु भएको होला, तपाईँहरू संविधान टेन्टेटिभली कहिलेसम्ममा जारी गर्ने अवस्थामा हुनुहुन्छ, मेन्टली प्रिपेयर चाहिँ यो चाहिँ जानकारी गराइदिनुहोस् न।
होइन, हामीले एउटा के पाठ सिक्यौँ भने पाठ त सबैले सिक्नुपर्छ नि। अघिल्लोपल्ट हामीले बडो उत्साहका साथ भन्यौँ माघ 8 गते हामी संविधान जारी गरिदिन्छौँ। त्योभन्दा अघिल्लो संविधान सभामा पनि हामी त्यस्तो भन्ने गर्थ्यौँ, 2 वर्षमा गर्छौँ, 3 वर्षमा गर्छौँ, 6 महिनापछि गर्छौँ, यस्तो मिति नै तोक्थ्यौँ हामी। तर अहिले अब यो माघ 8 कटिसकेपछि हामीले मिति तोकेका छैनौँ, काम गर्दै जाने। अहिले तपाईँले भन्नुभयो नि, तपाईँले तोकिसक्नुभयो नि त मिति। असोजको पहिलो हप्ता नकट्ने जस्तो लक्षण देखियो त तपाईँहरूको काम गराइबाट त भन्नुभयो नि। हो, त्यही कुरो हो। तपाईँले जसरी देख्नु भएको छ म पनि त्यसरी नै देखाएको छु।
डेट चाहिँ नतोक्ने।
दिन कुन हुन्छ भने काम सकिएको दिन संविधान जारी हुन्छ। त्यसैले हामीले कुनै जबरजस्ती गर्न खोजेका छैन। अहिले बडो सहज ढङ्गले यो संविधान चाहिँ अपरेसन गरेर निकाल्न नपरोस् भन्ने छ हामीलाई, सहज किसिमबाट यसको चाहिँ जन्म होस् भन्ने छ। त्यसैले हामीले प्रक्रिया जो निर्धारण गऱ्यौँ 1.5 वर्ष अगाडि सबै बसेर, त्यो प्रक्रियालाई कतै पनि उल्लङ्घन नगरिकन जाँदाखेरि हामी जहाँ पुग्छौँ त्यही दिन यो जारी हुन्छ। र अहिले तपाईँले भने जस्तो लक्षण तपाईँले भनेकै ठिक हो, तपाईँले नै राम्रोसँग अनुमान गर्नुभएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ, किनभने त्यो पनि म दोहोऱ्याउन चाहन्न, तपाईँले अनुमान गर्नुभएको ठिक छ।
मधेस केन्द्रित दलहरू, म कार्यक्रमको अन्तिममा आएँ, हामी लगभग 45 मिनटभन्दा बढी कुरा गरिसक्यौँ। मधेस केन्द्रित दलका नेताहरूसँग तपाईँहरूको यो कुराकानी यसो भइरहेछ यो पछिल्लो अवस्थामा, र यस कुनै बिचको बाटो निस्कने तपाईँ सम्भावना देख्नुहुन्छ?
होइन, बिचको बाटो निस्कन्छ, किन ननिस्कने? नेपाली काङ्ग्रेस आफै बिचको बाटो हिँड्ने पार्टी हो। तपाईँहरूले नै बेला बेलामा भन्नुहुन्छ हाम्रो नामकरण। त्यसैले हामी बिचको बाटो हिँड्ने भने के भने सबैका आकाङ्क्षा र विचारहरूलाई सम्हालेर हिँड्नुपर्छ। हामीलाई त्यस्तै खालको जनमत जनताले दिए, हामीबाट त्यस्तै खालको अपेक्षा जनताले गरे। त्यसैले हामी धेरै आफ्नै विचारमा पनि धेरै कडा र उग्र हुन सक्दैनौँ, आफूलाई मन लागेको कुरा पनि धेरै उग्रताका साथ भन्न सक्दैनौँ। यो हाम्रो विशेषता पनि हो, कतिलाई यस्तो हाम्रो कमजोरी जस्तो पनि लाग्ला। तर कुरो के हो भनेदेखि यसमा उपायहरू निस्किएका छन्। हेर्नुहोस्, उपाय कहाँ छ भनेदेखि यो मसौदा, यो अन्तिम परिमार्जित विधेयक जहाँ चाहिँ सीमाङ्कन सहितको आयो, त्यो बेलामा देखिएका कुराहरू असन्तुष्टि थारूको देखियो, थारू समुदायमा देखियो केही कुराहरू, त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छ। हेर्नुहोस्, र दुई तिनवटा कारणले, एउटा त अघि नै मैले भनिसकेँ थारूको विशेषताको बारेमा, र थारू समुदायबाट प्रतिनिधित्व गरेका थुप्रै नेपाली काङ्ग्रेसका सभासद हुनुहुन्छ। नेपाली काङ्ग्रेस नै एक प्रकारले भन्ने हो भने सबैभन्दा धेरै थारू आएको पार्टी, ल गनेर देखाइदिउँ नि त सबैलाई। त्यसो हुँदा के देखियो त भन्दाखेरि उम्मेदवार पनि धेरै उठाउँदो रहेछ यसले थारू, जित्दा पनि यसैका थारू धेरै जित्दा रहेछन्, थारू त अरू पनि उठाएको थिए नि, त्यही त हो परिणाम त। त्यसैले हामी यसै पनि बिचको बाटो छौँ। हेर्नुहोस्, सबैलाई हामी सम्बोधन गरौँ भने मधेसको कुरा मैले अघि नै भनिसकेँ, हामी मधेसी पार्टी पनि हो, तर मधेसी मात्रै होइन, पहाडी पनि हो, हिमाली पनि हो, सबैको पार्टी हो यो। त्यसैले गर्दा यो समस्या छ यसलाई, तर यसका केही विशेषताहरू पनि छन्। त त्यो कारणले हामी के हेरिरहेछौँ भने बिचको बाटो देखिन्छ, समाधान हुन्छ, संविधान जारी हुनुपर्छ। संविधान जारी भएपछि आफैले यसले समाधान पनि खोज्छ। यो समाधानमुखी संविधान हो, यो कुनै बाटो अवरोध गर्ने संविधान होइन। अब संविधान जारी हुन्छ र अनि के हुन्छ त भन्दाखेरि संविधान संशोधन र परिमार्जनको प्रक्रिया खुला रहन्छ।
यो मैले एउटा चाहिँ ठ्याक्कै तपाईँको मुखबाट सुनाउन चाहेँ। संविधान जारी भएपछि यो नेतृत्व, काङ्ग्रेसको नेतृत्व, सरकारको नेतृत्व, त्यो हस्तान्तरण गर्ने कुरामा कतिपय मानिस आशंका गर्छन्, त्यसबारेमा नि अलिकति बताइदिनुहोस् न।
अब तपाईँ अब को चाहिँ रुचि त्यसमा छ, तर एउटा कुरा चाहिँ के भनेदेखि अन्तरिम संविधानमा पनि र बन्दै गरेको संविधानमा पनि हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ छैन, तपाईँ बुझ्नुहोस्। तर के प्रक्रिया छ भनेदेखि यो नयाँ संविधानको सङ्क्रमणकालमा यो संविधान जारी भएपछि केही पदहरूको निर्वाचन हुने तालिका छ। प्रधानमन्त्रीको निर्वाचन हुन्छ, संसदको अधिवेशन छैन भने एक हप्ताभित्र अधिवेशन बोलाउने र अर्को एक हप्तामा नयाँ सरकार गठन गर्ने। सभामुखको निर्वाचन हुन्छ, उपसभामुखको निर्वाचन हुन्छ र त्यस पछाडि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुन्छ। यो प्रक्रिया छ, तालिका छ, त्यसैले यो प्रक्रिया अनुसारै हुन्छ। र अर्को जहाँसम्म कुरा छ, प्रधानमन्त्री सुशील कोइराला जो नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, उहाँले संविधान जारी भएपछि म प्रधानमन्त्रीको पदबाट राजीनामा गर्छु भन्नुभएको छ। यो कुरा उहाँलाई काङ्ग्रेसले पास गरेर दिएको प्रस्ताव होइन, यो कुरा उहाँलाई कुनै दलहरूले दिएको कुरा होइन, यो उहाँले बनेकै दिन भन्नुभएको कुरा हो, उहाँको अन्तरात्माको आवाज हो। त्यसैले त्यो कुरा पुरा हुन्छ। म उहाँकै मन्त्री हो, उहाँकै पार्टीको केन्द्रीय समितिको सदस्य हुँ, मलाई थाहा छ उहाँको कुरा। त्यसैले उहाँले राजीनामा दिनुहुन्छ। राजीनामा दिइसकेपछि अनि संविधानले कुन बाटोबाट अब अर्को सरकार बनाउने भनेर प्रष्ट सङ्क्रमणकालमा लेखेको छ, त्यही अनुसार हामी त्यही समयभित्र रहेर हामी सबै काम पुरा गर्छौँ। त्यसैले यसमा कुनै चाहिँ दुविधा नै छैन यो कुरामा।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो पनि तपाईँलाई धन्यवाद र श्रोताहरूलाई हार्दिक नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरहरि आचार्य, मन्त्री कानुन न्याय तथा संसदीय व्यवस्था र संविधान सभा मामिला सम्बन्धी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।